Realme Student of the Year.
Oh no, na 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 na. माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खालि दोष दिँदै आयो मलाई, किन हो कहिले बुझिन। जस्तो आपत्ति आए पनि हामी माझ सँगै हुन्छु म भन्थ्यौ पहिले। कहाँ गयो त्यो तिम्रो जागर, कहाँ सुक्यो मायाको सागर? जाउँ कि बसौँ, किनकि अझै लाग्छ माया तिम्रो मलाई। हाय, रुवाउ कि हाँसु, कसो गरौँ अब म? ना ना ना, तिमी नै भन न, आहा, तिमी नै भन न, आहा, तिमी नै भन न, तिमी नै भन न, ना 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 ना। प्राय सँगै हुन्थ्यौ, त्यस्तो कुनै सङ्कोच थिएन। बिस्तारै परिवर्तन देखायो, किन हो कहिले बुझिन। कहिले काहीँ यसो म सम्झन्छु, कति सजिलो छ बिर्स भन्नु। सम्झेर त हेर एकचोटि तिमी, कति गाह्रो छ फेरि बिर्सनु। जाउँ कि बसौँ, किनकि अझै नि लाग्छ माया तिम्रो मलाई। हाय, रुवाउ कि हाँसु, कसो गरौँ अब म? ना ना ना, तिमी नै भन न, आहा, तिमी नै भन न, गरे जस्तो मलाई लाग्दैन। Thank you.
Elvin, तिमी नै भन न, के गर्यौ तिमीले भर्खरै? You just set the stage on fire. What a powerful, what a power packed performance, Elvin. धरानबाट हुनुहुन्छ होइन?
हजुर सर।
सो धरानको सङ, धरानको सुदिङ भोइस, सबिन राई, जन राई, पूर्ण राई, is it like त्यो सबैपछि एल्बिन श्रेष्ठ भन्नुपर्छ होला मैले? I feel Albin is very strong. मलाई त एकदमै मजा आयो, मैले इन्जोय गरेँ, मैले जजेसहरूलाई इन्जोय गर्दै गरेको देखेँ, the contestants were enjoying र साथसाथै एल्बिन आफै पनि इन्जोय गर्दै हुनुहुन्छ, जसले चाहिँ माहौललाई अझै रमाइलो बनायो। सो म अब सुन्न चाहन्छु हाम्रो जजेसहरूलाई यो पर्फर्मेन्स कस्तो लाग्यो? Starting from Rajesh Hamal sir, how did you like the performance?
Elvin, सर्वप्रथम म तपाईँलाई बधाई दिन चाहन्छु, यो चरणसम्म आउनुभयो। अब अगाडिको बाटो त केही चुनौती अवश्य पनि हुन्छ, योभन्दा गाह्रो पनि हुन्छ होला। अगाडिको बाटो तपाईँको तय हुन्छ न हुँदैन, त्यतातिर जानुभन्दा पनि मलाई के लाग्छ भने तपाईँ भविष्यमा एउटा प्रोफेसनल गायक चाहिँ नि बन्न सक्नुहुन्छ। आफ्नो गायकीलाई चाहिँ नछोड्नु होला है, तपाईँ एउटा राम्रो प्रोफेसनल गायक बन्न सक्नुहुन्छ।
Thank you sir.
So I wish you all the best. Good luck, good luck.
Thank you sir. Thank you sir.
Thank you, thank you so much Rajesh Hamal sir. Rekha Thapa ma'am, कस्तो लाग्यो तपाईँलाई एल्बिनको स्ट्रङ पर्फर्मेन्स?
आम्मामामामामामामा। म अघि सम्झिरहेको थिएँ सबिन राईहरूलाई, त्यत्रो लेजेन्ड सिङ्गरहरू होइन धरानको। तपाईँ चाहिँ उहाँहरूबाट पनि इन्सपायर हुनुहुन्छ डेफिनेटली।
हजुर, मलाई सबिन राई एकदम मनपर्छ, अनि पढ्नुहुन्छ अनि
I can feel that कि त्यो मैले फिल गरिरहेको थिएँ कि तपाईँको त्यो पर्फर्मेन्स, तपाईँको त्यो यताउता, अनि मैले सोध्छु सबिन राईको फ्यान हुनुहुन्छ तपाईँ भनेर पनि सोध्न खोजिरहेको थिएँ। अब सबिन राईलाई मन पराउने र उहाँको जुन अर्को जेनेरेसनले चाहिँ अब डेफिनेटली हाम्रो एल्भिन श्रेष्ठको फ्यान हुनुहुन्छ होला। र यो फाइनल राउन्डसम्म आउनुभयो, त्यसको लागि धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्छु म एल्भिन जी। अब जी भन्नु पऱ्यो नि त, भोलि टप सिङ्गर हो होइन।
Thank you ma'am.
र ग्रान्ड फाइनलीमा पुगिसकेपछि को चाहिँ विनर हुन्छ भन्ने कुरा महत्त्वपूर्ण होला आफ्नो ठाउँमा, तथापि यहाँसम्म पुग्नु नै विजय प्राप्त गर्नु हो र यो प्लेटफर्ममा आफ्नो प्रतिभा प्रस्फुटन गर्नुभएको छ, एकदमै राम्रो कुरा हो र तपाईँलाई धेरै धेरै बधाई। ट्रफी एक त एकजनाले नै उचाल्ने हो होइन, त्यो ठुलो कुरा होइन जस्तो लाग्छ मलाई। एटलिस्ट यो देशले एउटा बहुत राम्रो स्वर भएको गायक पाउँदैछ, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ। हामी सम्पूर्ण श्रोतालाई पनि बधाई छ। Congratulation.
Thank you ma'am. Thank you, thank you very much ma'am.
Arif sir, कस्तो लाग्यो तपाईँलाई पर्फर्मेन्स?
भगवान्ले एउटा रक स्टार बनाउनु पर्ने थियो अनि रक स्टार बनाउने केही इन्ग्रिडियन्टहरू तोकियो क्या, र आज एल्बिनको पर्फर्मेन्समा त्यो हर एक इन्ग्रिडियन्ट थियो। Like each and every ingredients necessary to be a rock star. तपाईँको पर्फर्मेन्स, तपाईँको आवाज, तपाईँको stage performance, the way you look, the way you sing, the way you enjoy, सबै थोक it was top and it was of a rock star level.
Thank you sir.
अब सबै थोक त भयो। गौतम बुद्धकोले के भन्नुभएको छ भने यद भावम तद भवति। अब के छ भने तपाईँले आफूलाई रक स्टार एक्सेप्ट गर्नु मात्र बाँकी छ, हामीले त मानिसक्यौँ। And from now onwards very soon म तपाईँको कन्सर्टमा VIP ticket काटेर अगाडि सिटमा बसेर तपाईँको कन्सर्ट हेर्न चाहन्छु। Best wishes.
Thank you sir. Thank you very much sir.
Thank you, thank you.
Thank you very much sir.
Star man.
So it's time for mystery question box. So production team, mystery question box, please. So question रहेको छ, who would you choose as your teammate? तपाईँले आफ्नो टिममेट, आफ्नो साथी चाहिँ कसलाई छान्न चाहनुहुन्छ if you get a chance हाम्रो कन्टेस्टेन्टहरूमध्ये? दुई तिनजना पनि छान्न पाइयो। You can make a squad, PUBG खेल्न सकिन्छ, चारजनासम्म चाहिँ छानौँ न।
यहाँ धेरै साथीहरू बनाएँ मैले, अनि अब एज अ टिम छान्नु पऱ्यो भने सबैजना इक्वल्ली हुनुहुन्छ मेरो लागि, सबैजना एकदम इक्वल हुन्छ, सबै फ्रेन्ड नै हो सबैजना। पक्स मेरो लागि भयो। अनि त्यसपछि अर्को भनेको दुईजना हुनुहुन्थ्यो तर उहाँ चाहिँ सिलेक्ट हुनु भएन। उहाँ चाहिँ मेरो एकदम तरानमै आउनुभएको थियो, निर्दोष रोक्का र निम्तेन्जी तामाङ हो, उहाँहरूलाई चाहिँ म टिम बनाउँथेँ।
Oh, nice, nice. Thank you very much. Give me a huge round of applause for our rock star, Albin Shrestha. Have a small question, please.
एउटा सानो रिक्वेस्ट नै गर्नु थियो मलाई।
Please, please.
यो रिक्वेस्ट चाहिँ हाम्रो राजेश हमाल सरलाई गर्ने थिएँ मैले। तपाईँको फिल्मको गाना रातो टिका निधारमा भन्ने गाना हजुर पनि स्टेजमा आइदिनु भएर दुई लाइन भए नि सँगै गयो भने थियो भनेर नि। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आग सल्कियो, ए बिजुलीको तार तार तार, फुर्सद भए हजुर भेटौँ शनिबार। Thank you sir, thank you so much.
Thank you so, so much, Rajesh Hamal sir. Thank you very, very much. Thank you, thank you, thank you.
नमस्ते सबैजनालाई, मेरो नाम एल्बिन श्रेष्ठ, म धरानबाट र अहिले युएन कलेजमा पढिरहेको छु र म स्टुडेन्ट अफ the year भन्ने रियालिटी सोमा टप 10 फाइनलिस्ट हुन सफल भएको छु र हजुरहरूलाई मेरो जर्नी अझै बढेको हेर्नु मन छ भने मलाई खल्ती एपमा गई भोट गर्न सक्नुहुनेछ र हरेक एकाउन्टबाट चाहिँ 5वटा भोट फ्री हुनेछ र मेरो कन्टेस्टेन्ट नम्बर रहेको छ 07। Thank you.